अहिले बलम्बु क्षेत्र स्थित केसीपिँढीमा फ्लाइओभर निर्माणको काम अन्तिम चरणमा छ। अहिले सुरुङभित्र सवारी साधन गुड्ने कन्क्रिट सडकका लागि ढलानको काम धमाधम भइरहेको छ। फायर फाइटिङ, लाइटिङ र भेन्टिलेसन राख्ने काम जारी छ। सडक विभागका अनुसार पटक पटक काम रोकिँदा तोकिएकै समयमा आयोजना सम्पन्न गर्न गाह्रो भएको हो। 2076 कार्तिक 4मा सुरुङ मार्ग निर्माणको काम थालिएको थियो। सुरुमा भएको सम्झौता अनुसार 42 महिनाभित्र यसको काम सकिनुपर्ने थियो। काम नसकिएपछि 2081 वैशाख 13सम्म म्याद थपियो, तर काम सकिएन। थपेको म्यादमा पनि काम नसकिएपछि 2082 असोजसम्म काम सक्ने गरी फेरि म्याद थपियो। यति बेला बलम्बुको केसीपिँढीदेखि सुरुङ मार्ग प्रवेश गर्ने मुख टुटीपाखासम्मको 2.307 किलोमिटर सडकमा अहिले तेस्रो तहमा कालो पत्रको काम भइरहेको छ। 2.557 किलोमिटरको सुरुङमा अब 900 मिटर मात्र कन्क्रिट ढलानको काम बाँकी छ। त्यस्तै 2.688 किलोमिटरको मुख्य सुरुङको 1.5 किलोमिटर कन्क्रिट ढलानको काम बाँकी छ।